साँच्चै नै हो कि? अरे अरे ए भगवान्, कत्रो रहेछ, हिँड्दो रहेछ जेठो त यार। खैरे पनि खैरेले च्यालेन्ज गर्यो हजुरलाई चाहिँ।
यहाँबाट छुटेर खाएछ त एउटा खसीको त एउटा साँपराको त मासु नै थिएन। यहाँ त जम्मै रातै।
हेलो साथीहरू, म चाहिँ अहिले यो ढाल्न लागेको। मैले चाहिँ 7-8वटा बुढा ढालिसकेँ अहिलेसम्म। ल भने मैले कतिचोटि त्यहाँ ठन्काउँछु ल भन, एकैचोटि त्यहाँ ठन्काइदिउँ। बुटो ढल्यो, बुटो ढल्यो। हामी चाहिँ बुढाबुढी दौड बाबा। 50 50 50 50 50। कति न्यानो भएको। आज खुसीको कुरो चाहिँ के भन्दाखेरि आज चाहिँ घाम लाग्यो, धेरै दिनपछि आज घाम ताप्न पाइयो है, बहुत आनन्द आएको छ। ओ त्यो सानो चाहिँ घुम्ती, बिचको घुम्तीबाट आएको ठ्याक्कै। जाने कि बस्ने हो?
हेलो।
हजुर। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। आज चाहिँ मैले न्यू भ्लग लिएर आएको छु, सबैजनाले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। अहिले चाहिँ हामी जान लागेको छौँ दाउरा काट्न। एकदमै जाडो छ अहिले चाहिँ, 2-4 दिन भयो घाम नलागेको। के गर्ने अब जाडो भयो भनेर अब काम नगरी भन्नु पनि भएन, अब भुँडीमा हाल्नै पर्यो, खानै पर्यो, के गर्ने, गाह्रो छ जिन्दगी। ल हामीहरू चाहिँ जान लागेको छौँ अब, सबैजना मास्टर जेठोहरू पनि आउनुभएको छ, हामी जान लागेको छौँ। सबै कुराहरू देखाउने छु, हेर्नुहोला। धन्यवाद सबैजनालाई। हाम्रो आमाले चाहिँ कोदोको पिठो चाहिँ मुछ्दै हुनुहुन्छ अहिले। लोटी पोल्नको लागि लोटी लोटी उता पनि छ रोटी, टक्क टक्क कोदोको रोटी पोल्ने बेला भयो, चुवाइँ पारेर दामी भयो, दामी भयो, दामी भयो। हाम्रो बाबा चाहिँ मासतिर जान लागेको कोदो लिएर माथि गाउँमा छोड्न जाने, पानी छोड्ने मान्छेलाई टोक्क लगाएर ठ्याङ टुङ लागेर पैठन डाँडा हाम्रो अन्नको भण्डार। हेलो गुड मर्निङ बुढी। यसो किन हो सुतिरहेको, मन लागेर उठ्ने होइन? यस बेलासम्म सुत्दैछ, जाडो भएको छ भने यस बेलासम्म सुतेको, 10 बजिसक्यो। 50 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 50। चामल निफन्ने तरिका हेरौँ है साथीहरू, कसरी निफन्छ, नजान्नेकोले सिकौँ। को यता तन्दिर भएको? हँ, को हो तन्दिर भएको यता? हँ हँ, हेर यो त तन्दिर भयो। आमामामा, उम्रिदिएको 3 पात भनेको यही हो। ले ले ले, यसको चर्ती कला एरीमा। हेलो, हामी चाहिँ अब दाउरा काट्न जान लाग्यो। अरू जाने जान्न? ओके।
दाउला काटेर लिएर आउने क्या दाउला।
उहाँ
हँ?
हेर्दाखेरि फेरि म त सोधो भनेको त होइन।
Hello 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 hello. हामी चाहिँ दाउरा काट्न हिँडेको, खुर्पा लिएर ठक्क दुईजना। हामी चाहिँ दाउरा काट्न जान लागेको भन्ख्यार। जाडो भयो महिनामा दाउला काट्न हिँडेको है। हामी चाहिँ अहिले दाउला काट्न सबैजना जानुभएको छ, अगाडि पनि अगाडि पछाडि सबैजना हुनुहुन्छ। खुल्पाले दाउला काट्ने चाहिँ यति लाग्छ मेरो हाँसी फेरि, खतरा लाग्यो।
हेरेर आउँछ।
हजुर खेतमा जाने बजै भनेपछि
गएकै छैन कि
हाम्रो बारी यो चाहिँ हामीले पनि छरेको थियो, जम्मै गाई गोरुले खाइदियो कि
तिमीहरू पनि छ नानी?
छरेको सबै खाइदियो होला नि। एकचोटि फताएको एकचोटि नि गयो आफू।
होइन हालेछ त्यहीँ गएर त
कसले जोतिदिएको र हजुरको
जोतेको छैन,
त्यतिकै? ए साँच्चै त्यति चिसोमा छरेको
के भन्छ जोतेर आएको हो?
होइन, त्यतिकै हो।
जोत्न त दिइहाल्छ माथि दिइहाल्छ नि बजै त।
ऊ त्यो झ्याम्रा नाच्नु पर्छ झलकले। हेलो गाइस, ठिक छ ठिक छ भन्छ।
हो हेर्नुभएको थियो तपाईँको भिडियो, हेर्नुभएको थियो,
केटाले पनि बनाएको छ है भलक दुईपट्टै।
तपाईँको नि हेरेँ उहाँको त्यो कहाँको अरे पानीघाटको।
हेर्नुभएको थियो। कहाँको पानीघाटको? त्यो त फेसबुकमा हालेको नि,
युट्युबमा होइन र?
युट्युबमा गएर हेर्नु न। युट्युब
युट्युब कति
कहाँ यतातिर?
हो रहेछ।
कहाँ
हामीलाई।
यता चाहिँ कसले कुकुरको बच्चा फालिदिएको रहेछ बिचरा। हेर्नु त कोही कोही गरेर बसिरहेको छ त। कोही कोही कोही। ओहो हाम्रो हेर्नुहोस् खोला नाला, साना साना गाउँहरू। हामी चाहिँ दाउरा काट्न जाने हो यसमा यहाँ हो। त्यो लास्ट घर भन्दा अलि यतापट्टि कुकुरको बच्चा कराएको थियो त्यता त्यो कता कता देखिँदै देखिएन त। कसले फाल्दै रहेछ दिएको मात्रै हो, बरु मारिदिए त हुन्थ्यो नि पछारेर। त्यत्तिकै छोडेको थियो, कति दिन खान नपाएर मर्ने हो बिचरा। फकटा थाकियो। हो यो घरमा चाहिँ एउटा बजै मात्रै हुनुहुन्छ है। एकचोटि जानु पर्यो, त्यहाँको अवस्था के छ कस्तो छ हेरौँ। तपाईँहरू पनि हेर्नुहोला, बाटो कडा छ फेरि। यहाँ आइपुग्यौँ हामी चाहिँ बजैको घरमा। औ बजै के गर्नु भएको छ हौ?
नातिनीले घाँस हाल नानी भनेर
ए नानीले हो घाँस हालिदिएको। कहाँ गयो त तिरित?
न
यति
चिरी त रामपुरतिर गएको छ, रामपुरतिर
हजुर रामपुर ट्र्याक्टरमा।
बिहान दिदी
ए यतातिर कुकुरको बच्चा कहिले फाल्यो कराइरहेको थियो नि।
कता
हो त कति धेर करायो मेवा त खतरा।
त्योभन्दा ऊ यहाँको फल्या हो, ऊ यहाँको
कहाँ? ए तोरीबारी सबै लसुन सब कसले हजुर रोप्नु भएको जम्मा यो? बाफ्रे मेवा त हेर्नु पाकेको रहेछ अझै,
खाएको छ जाडो के खाना नि।
चिसो हुन्छ झन् कति।
मैले अस्ति मेरो फाल्दिनँ नि बाबु गरी
पपैया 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 कुन घाँस
इस उयो जालमा यता गाईलाई के यो झर्ना पनि यत्रो झर्न जा।
कहाँ फाल्ने? ए ल नानीले सकेन।
यसले सक्दै सक्दैन।
ल म घाँस हालिदिन्छु है तिम्रो गाई गोरुलाई। ल बजै चाहिँ सक्नुहुन्न हिँड्न डुल्न, त्यसले बस्नुहुन्छ।
दाउरा काट्नु जाने हो।
हजुर दाउरा काट्न जाने बजै, दाउरा काट्न। मैले कुकुरको बच्चा कराएर त छिरेको, कसले फालेको रहेछ भनेर क्या।
जिउँदै फालेको होला है।
हजुर
मैले फालिदिएको हस्, दाउरा काट्नु जाने हो।
ल बजै म जान्छु भयो, दाउरा काट्न आएको। हजुर आमाहरू त जानुभएको थियो।
धेरै पनि काटेको छ।
गाडी हिजो मात्रै हो काटेको, आज काटेको छैन। यो बजैको एक्लै बस्नुहुन्छ बजै चाहिँ। अहिले चाहिँ एउटा सानो नानी रहेछ, सबले छोडेर गइसक्यो मलाई चाहिँ। त्यहाँ चाहिँ दाउरा काटेर राखेको रहेछ, दाउरो पनि काटेर रहेछ। के को दाउरा यस्तो बेलौतीको जस्तो छ। ए बेलौती बेलको के बेलको। यहाँ चाहिँ घर छ है, माथिबाट देखिएको घर हो यो चाहिँ। के गर्छस् खैरे? हाँ यहाँ आइज त, यहाँ आइज न।
ऊ हान्ने ऊ ल देखाउने उमा आउँछ कि यस्तो।
होइन त मात्रै घर, तँलाई बाँदर लैजाएर फेरि लानस्, तँलाई त एउटा बाँदरले उचालेर लैजान्छ। ल्याएर त यहाँ आइज त जेमेस्टिक। हामी चाहिँ सबैजना चाहिँ दाउरा काट्न हिँडेको है। ल छिटो त्यहाँ जेमेस्टिक हान त, हान छिटो छिटो छिटो। ल अलु त जा, अलु त जा, अलु त जा, अलु त जान। ए खैरे पनि सरम लाउँदो रहेछ। ल छिटो छिटो नि यता आइज नि यार, छिटो। तर मैले भोलि पर्सि चाउ लान अलु त जा, एउटा डिस्को हान्दैन त अनि। ल
मिल्छ।
ल जे यस्तो हातले फर्किन अझै। आम्मामा तेरो दाइ खै त? ए तेरो मामा कहाँ गयो?
त्यता हिँड्ने अलिकता
हरायो के हो? त्यहाँ भिडियो गरेर मार्छन् क्या। खैरे तेरो नाम के भन् त, भन्नु।
मेरो कुन के थियो?
अँ थाहै छैन तेरो नाम। ए त गुए पनि
ए
कसले सिकाएको त्यसो गर्न?
बनकरसँग खेल्दा खेल्दा सिवाल भएको थियो नि त, होइनस्?
होइन,
मिर्ग कत्रो भएको छ नि।
मिर्गा मऱ्यो।
मऱ्यो
अहिले मरेको मिर्गा
के गरेर मऱ्यो?
पनि के गरेर मऱ्यो?
तैँले मारेको अठ्यार,
म त हेर्न बस्थ्यो
कति मजाको थियो।
तैँले घाँटे अठ्यार मारेको हो
होइन। अनि यो यहाँ गाड्ने कङ्कनी होइन, ओया कटरको
होइनस्? के भयो?
ओए यसो गर्नु सक्छ?
खैरे जस्तै भयो।
हातले
ठाडो एकछिन एकछिन हिँड्न के हेर मलाई हेर
सानोमा त म पनि हिँड्थेँ हो।
मोबाइल
ल हिँड्नु त ल हजुर, कति हिँड्नु रहेछ ल। सकेको सकेँ हजुर त्यसरी हिँड्ने। ल ल हिँड्नु ल। होइन विचार गर्नु दिँदैन, पहिले पहिले त जेमास्टिक सेमास्टिक हान्थ्यो जेठोले, आजभोलि पनि। उही ल अरे साँच्चै नै हो कि? अरे अरे ए भगवान् कत्रो रहेछ हिँड्दो रहेछ जेठो त यार। खैरे पनि
कहिले सिकेको यिनीहरूले?
खैरेले च्यालेन्ज गर्यो हजुरलाई त।
म कति
साँच्चै हिँड्दो रहेछ, सक्दिनँ।
धन धन एकछिन एकछिन ठाडो धन है हातले हातले धन एकछिन
हो यसरी हिँड त, हिँड हिँड हिँड। ए भगवान्, ए छिटो ए अलि
हिँड हिँड्दो रहेछ।
कति हँसाएको क्या। ए भगवान्,
केटो यार।
हँसाएर आँसु पनि निकालिदियो मेरो त, आँसु नै निकालिदियो क्या। यो घरमा आएर पनि खुब रमाइलो गरेँ है, कोही पनि नभए घरमा आएर। माछा मारेको माछा भन्छ नि जेठो अब
अब जाने कस्तो बसाउनु रहेछ यो दाउरा।
दाउरा
मलाई त गनाएर वाक्।
त्यही गिन्जरे ढुङ्गा थुन्ने।
त्योभन्दा माथि छ कि, त्योभन्दा माथि छ कि।
हँ त्यही पनि बिस हाल्ने हुन्छ क्या, त्यही पनि बिस हाल्ने हुन्छ क्या।
कहाँ?
ल भन्नु त ल त्यसमा ल भन्नु न त भन्ने अरे।
के हजुरले हाल्ने फेरि त्यस्तो भनेको?
हाल्दिनँ मैले, काटिदिन्छु कि, काटेर हाल्छु, एडिट गरेर हालिदिइहाल्छु नि। जे पायो त्यो कहाँ हाल्छ र।
ए कता बोलाएछ हजुरलाई?
जाऊ ल जानु है हजुरहरू, त्यसो भए म माथिबाट जान्छु
हामी खास कहाँ जाने हो के?
घाँस काट्ने। ल जानु है, म त हिँडेँ, बाटो भेटाइएछ, माथिबाट रहेछ जाने। ए यिनी यहाँ पो आएर बसेकी हो। ए ल ल ल, खै त आमा? डराउनु भयो मेरो पछि पछि आऊ के, त्यहाँ बाघले फेरि लैजाला तिमीलाई। बाघले ल भने मैले के गर्ने? चिट्टो आजै फेरि नाङ्के। ए जङ्गलतिर घुम्दैछु म चाहिँ, जङ्गल एरिया एकदम खतरनाक छ है हाम्रोतिर। म पनि अब दाउरा काट्नेतिर लाग्न पर्यो। अब जाडो छ, न्यानो हुन्छ काम गरेपछि। डाँगेहरू पनि आएछ ल अहिले त, लाउरे र भोटे चस्मे के हाम्रो चस्मे, चस्मे यता हेर, यता हेर, यता हेर। चस्मे र भोटे, चस्मे र भोटे होइन, लाउरे र भोटे। यिनीहरू पनि काम गर्ने भए के आउँथ्यो, मुर्दाहरू डुल्नु भनेर आज यहाँ खुसी भएर चाहिँ खेल्दै हिँडेको छ। अहिले बाघले लखर्छ मुर्दाहरूलाई अहिले। अहिले हेर यिनीहरूलाई पो मोज मस्ती छ त, न काम गर्नु परेको छ, न के गर्नु परेको छ, न बुढी पाल्नु परेको छ। खाएको छ, डुलेको छ, हिँडेको छ, लडेको छ, मस्त छ यिनीहरूको जिन्दगीहरू। ल्याएको छ हेर न जङ्गलमा आएर, अझै जङ्गलमा आएर केटाहरू जेन्जी हो यिनीहरू पनि, जेन्जी जेन्जी केटा हो। है हामी चाहिँ दाउरा काट्ने अभियानमा छौँ एकदम कसिएर। मैले चाहिँ अहिले 8वटा बुट्टा ढालिसकेँ, अब चाहिँ यो बुट्टा ढाल्न लागेको टक्क। घाँस छिमल्दै हुनुहुन्छ हाम्रो आमा, यता समीक्षा। हेलो साथीहरू, म चाहिँ अहिले यो ढाल्न लागेको। मैले चाहिँ 7-8वटा बुट्टा ढालिसकेँ अहिलेसम्म। ल भने मैले कतिचोटि यहाँ ठुन्काउँछु ल भन, एकैचोटि यहाँ ठुन्काइदिउँ एकचोटिमा के दिन्छ एकचोटि यहाँ ठुन्कायो भने?
ल। केही पनि दिएन।
के दिन्छ त्यो देऊ नि ल। म ठुन्काउनु सुरु गरेँ ल। ल भने मैले ल 10 चोटि यहाँ ठुन्काउँछु, ल 10 चोटि। 1 2 3 4
थुन्काएन भने के गर्ने?
5 9 10।
खै थुन्केको?
हाँसी नलाएर हो। ए लडा हाँसी नै लगाएर हिँड्छ मान्छे, नलागेको हाँसी नलागेको।
उता ढलाउन यता ढल्न लेखा। उता ढलाउनु, यता ढल्न राख क्या।
यत्रो बुटै त्यता ढल्छ।
यता आउनु लागेछ त।
ल ढलो ढल्यो बुटो, ढलो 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 ढलो। हेलो साथीहरू, यो चाहिँ के को लागि काम लाग्छ यो रातो गेडी? पहिला पहिला चाहिँ हामी सानो सानोमा यो रातो गेडी के टक्क रातो गेडी निकालेर आँखामा, यो चाहिँ आँखामा बिलाइदिन्छ कि, कसरी हाल्छ खै मलाई त डराउँछु यसो गरेर
बिज्दैन आँखामा हाल्यो भने।
आँखा हरायो। यहाँ त सस्तै रहेछ यस्तो, तपाईँहरूलाई चाहिन्छ भने म ल्याइदिन सक्छु है,
यो सुन जोख्ने काम लाग्छ अरे, सुन जोख्ने।
सस्तै छ। यो सुन बनाउने ए सुन जोख्ने काम लाग्छ अरे यो, मेरो बुढीले भनेको सुन जोख्ने काम लाग्छ अरे यो।
सुन जोख्ने के?
तपाईँहरूलाई चाहिएछ भने कमेन्टमा भन्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूलाई है हाम्रो वनमा सस्तै पाइन्छ यस्तो चाहिँ। मलाई चाहिँ यो के काम है, यसरी फालिदिन्छु म त। अब चाहिँ बन्चरोले ढाल्ने हाँसी चाहिँ अलि लाएर हिँड्छ। यो बन्चरोले टक्क ढाल्नु पऱ्यो, झ्याम झ्याम हान्नु पऱ्यो। अब यो ठुलो बुटोलाई बन्चरोले चाहिँ कति छ त्यहाँ ढाल्न सकिन्छ होला। च्याप पराएन ए लाएर हिँड्छ यो पनि। ढल्यो बुटो, ढल्यो बुटो, ढल्यो। गाह्रो छ हौ बुटो ढाल्न पनि। हो बन्चरो पनि लाएर हिँड्छ। खै मान्छे नलागेको, बन्चरो नलागेको, थाकिसक्यो अहिले। 9-10 वटा बुटो ढाल्दैमा। कति नढलेको के ठ्याक ठ्याक यसका घरका रग रग भने जस्तै।
ओ दार्सिङ।
ए ढल्यो ढल्यो ढल्यो, दार्जिलिङ लडायो। लो थाकियो बुटो ढाल्दा ढाल्दा। यहाँ बसौँ हामी चाहिँ बुढाबुढी। दाउरा काट्नु बाबा, काट्नु यही काट, यही दाउरा छिमाल छिने अब मेरो बुढीले सुकेको। लक्कै पानी लाउनुहोस्, पानी खानुहोस्, पानी खाएर मोटाउनुहोस् अझै। कस्तो भएको छ दाउरा काट्नु? कस्तो भएको दाउरा काट्नु? मजा भएको छ। ए लग्जरी खाटामा सुत्दा चाहिँ भएको छ है। ए ल ठिक छ। कहाँ फालेको पानी फेरि त्यो पानी तिर्खा त लाएर हिँड्छ नि, त्यो खाँदा त खाएन। यो काम चाहिँ यो जम्मै ढाल्ने आज यो सब पिसी बुटा छ नि जति नै टाढो छ नि यो सबै ढाल्ने हो। बेलुकासम्म त लोतै परिन्छ जस्तो छ। गाह्रो छ हौ मलाई पनि, के गर्ने, बेता साह्रो भन्न गाह्रो भने जस्तो। लौ हिँड्यो पन्चरो बोकेर टक्क छु। ओ दाउरा काटेर पनि थाकियो, लास्टै पोलोत परियो। आज खुसीको कुरो चाहिँ के भन्दाखेरि आज चाहिँ घाम लाग्यो, धेरै दिनपछि आज घाम ताप्न पाइयो है, बहुत आनन्द आएको छ। घाम लाग्यो आज, छेलेङ्ग घाम लाग्छ ट्याक्क। खै कति बज्यो, कति 1:48 भएको, 1:48मा घाम लाग्यो आज।
हेलो, मैले चाहिँ दाउरा यति धेरै काटिसकेँ अहिले चाहिँ लास्टै थाकिसकेँ मैले। बिजोग छ कम्पनी, लास्टै बिजोग कम्पनीमा परेछ हौ, गाह्रो भइरहेको छ एकदम। दाउरा चिर्दा चिर्दा टुन्क्याउँदा टुन्क्याउँदा सकिन्न हौ सकिन्न, बहुत भोक पनि लाग्छ। अब खाजा साजा पनि हान्दिन पऱ्यो, यति काटेर भ्याएर जानु भनेको सकिएन भ्याउने। हैट, म चाहिँ रोडमा छु अहिले, टक्क रोडमा काटिरहेको छु दाउरो। हाम्रो दाउला चाहिँ यत्रो धेरै भइसक्यो। हाम्रो दाउला बनाइसक्यौँ हामी। बजै कतिखेर आउनु भएको हजुर? भर्खर आउनु भएको? ए म अघि नआएको त आमा आएको थियो किन
उम्की गएको थिएँ क्या।
उब्दी गराउनु भएको?
मैले मन परेको आएन,
सेरामा कति जानुभयो त?
जान्दैन के मामा बड भन्छ त्यो गाँसो गरेको के गर्नु गएको कुन
अघि यहाँ न्याउरी मुसा आएको थियो,
बोलाएर कुखुरा छोडेको
न्याउरी मुसा आएर त्यहाँ पलाएर च्यातेर गरेँ छैन केही पनि,
बड भन्छ बोल्छ र आज किन गएको त किन मरेको त हेर त के के हो, म त निस्किएको थिएँ
त्यसै गएको। मोबाइल बिग्रेको हजुरको? नेट छ?
बिग्रे पनि हामी
ए
आएर
अहिले चाहिँ कस्तो राम्रो देख्छ भ्यू,
जतै पनि छुट्टी हुने क्या त्यही एउटा भोक लाग्छ त्यही पनि पकाएर नपकाएर ल
टक्क घाम लाएर। कहाँ गयो जस्तो नि सिराममा आफै लाने होला। चले त यो,
यही लगाए पनि हुन्छ।
चले त भिडियो।
यो हो कि बन्नु भएको कि यो सालै त ननिस्किएको हो कि जरामा त छवटा मात्रै छोडे रहेछ।
अन्त सबै लैजान लान्छ त नि यो त बिस्तारै वन बिरुवा होले कुखुरा हाल च्याप पार्दै दुगार्दै च्याप पार्दै दुगार्दै।
तल त्यसरी लाग्छ सुन्नुपर्छ के त उताबाट आउँदा न्याउरी आएको बाबु
ओहो अँ अघि नै बस्नु है बजै, म जान्छु अहिले बिच ल्याइदिन्छु जम्मै कुरा। गएको हामी अब।
सर्फरले चिर्ने थियो क्या त्यो मुढा पनि।
हजुर मुढा सकिन्न बजै चिर्नै। ल गइयो हामी चाहिँ पानी लिएर गएर खाजा साजा खानुपर्छ, भोक लागेको एकदमै, भोकले टुवाट परेको छ। तलतिर गएको छ केटो, अहिले फोन गर्छु भन्थ्यो, फोन गर्छु म आऊ है बल्छी थाप्ने भन्थ्यो कि कतिखेर आउने थाहा छैन। आमा आरहेछ बजै, बजै त आरहेछ, खाजा खानुपर्छ अब। के छ हो तिम्रो हालखबर? सन्चै आरामै छौ? हामी चाहिँ अब यहाँ रोटी पकाएर खान लागेको, पोलेर पोलेर होइन सेकेर, रोटी पोलेर सेकेर खान लागेको। अब दाउरा अब सबै सल्काएर टक्क लाएर
ओके दाउरा।
यस्तो सानो सानो हालौँ न, पहिला पहिला सानो सानो हालेर बल्ल। ए लाइटहरू त बलिरहेको रहेछ, कति खतरा होला घामला भएको पनि बल्छ, घामसाम ला छैन, एकदमै चिसो, मान्छे त चिसो भएर यहाँ बरफ बन्नु लागिसक्यो होइन त। कतिखेर सेकाएर कतिखेर खाने यो।
चल्के होइन
दाउरा हाल्नु न।
बोल्नु थाल्यो त। रोटी खान आउनुहोस् हो सबैजना, हामी चाहिँ रोटी खान लागेको।
भोलि सक्यो।
बस आएर रहेछ टक्क। पचत्तै थोकेर हिँडेको मुर्दाहरू, पचत्तै थोकेर। 4 बजेको बस रहेछ। 4 बजेको बस हिँडिसक्यो, हामीले अहिलेसम्म खाजा पनि खाएन। हामी चाहिँ अब रोटी खान लागेको है।
रोटी खानु बजे त्यहाँ बनाउँछु।
रोटी सेकेर ठ्याक्क लगाएर अब हाम्रो रोटी अब यस्तो गरेर पो सेक्ने। यो चाहिँ कोदोको रोटी है, टक्क दामी हुन्छ।
माथिबाट हालेर
भयो क्या, त्यत्तिकै हुन्छ।
बनाउँछु क्या।
रोटी चाहिँ थुप्रै ल्याएको रहेछ। खै तरकारी ल्यायो? तरकारी यहाँ त लास्टै धुवा आउँदो रहेछ। ओहो खतम बनायो। चढाउन टक्क खाइदिनु पर्ला अब यहाँ बसेर। अब रोटी खाने छ्याम्म छ्याम्म लाग्यो। यता चाहिँ भाते लभर है, भाते लभर, रोटी लभर। हामी चाहिँ, मलाई चाहिँ रोटी नै मनपर्छ।
यिनीहरू अचार खान्छ।
कति न्यानो भएको नि हो।
यहाँ रोटी
रोटी खाने हो, रोटी रोटी रोटी।
कुखुरा छोडेछ
छोडे कुखुराको माला हेरेपछि बनबिरालो लैदिएको लैदिएको गर्छ। आज हामी चाहिँ रोटी खाँदैछौँ अहिले। अगाडि चाहिँ खाएर भात नचोरेको खाऊ खानु। म खानु पर्यो। कोदोको रोटी है, दामी भयो। भोरामा त मिठो हुँदैछ।
भयो भने वनमा निस्किन्छ।
चिसो भएर चाहिँ भात एकदम
रोटी
चिसो। मैले माछा मार्नु जाने भनेको थिएँ।
रोटी के
भयो
रोटी लगाइदिनु पऱ्यो।
लैजाऊ एउटा पनि भयो। बेला भात पकाएर खाइदियो। भात पकाउनु लाग्छ, साह्रो पनि भोक लाग्छ। खै थाहा भात लगाइदिनु हुन्छ। हेलो साथीहरू, हामी चाहिँ रोटी सोटी खाएर पनि सकियो।
ल त ल बजेको ल त
अब चाहिँ फेरि एकछिन दाउरा काट्ने, अनि त्यसपछि बल्ल घर जाने, होइन त?
घर पुग्नु साँच्चैन
हो भन, यस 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 भन। किन
चप्पल त
जाम हो, उठ अब न, अब फेरि दाउरा काट्नु जाने।
जाडो हो, एकदमै जाडो भयो। अघि चाहिँ गर्मी भयो, अहिले चाहिँ जाडो भयो फेरि। यहाँ चाहिँ टक्क मैले चाहिँ वन तरल ठ्याक्क ठन्काउनु भएको छ, ठ्याक्क लाएर झ्याम्म लाएर झ्याम्म दाउराको ठुटो मात्रै छ। ढालिदिनु कि टुक्क मैले हाम्रो कति आगो त आगो छोड्नु मन लागेन मलाई त यार। यो बुट्टु लड्यो, अड्किएको हेर्नु त्यहाँ मासले टल। लौ जा गर्लमै लड्यो दुइटा बुट्टा एकैचोटि।
बाँकी खर्ला ए गरेको त खर्ला परेको छ। कति 31-32 वर्ष भयो यहाँ झरेको, घरबाट बाख्रा छुटेर खाएको थिएन, यहाँबाट छुटेर खाएछ त एउटा खसेको त एउटा साँपराको त मासु नै थिएन।
थ्यात्ते थ्यात्ते एउटा साँखरा मात्रै खाएको हो।
एउटा साँपरा खाएको तर त्यो टान्डा निस्किएछ क्या, ल्याप्रो भएर क्या त्यो ऊ अहिले त बनाएको छ काइँलाले।
ए
म उतापट्टि सुत्छु,
थ्यात्ते सेरा मा कता जानुभएको थियो र? बाघ नि यहाँको हो।
म यहाँ आइपुगेको, बाघ त्यो बाँसमुनि आइपुगेको बाख्रा त्यो दिन डार्ने
अँ थ्यात्ते ओहो
मलाई झट्ट नखरे भए एकछिन बस्दिएर।
झन् त केही नगर्नु रहेछ, नजिकै हुँदा त। कत्रो बाघ हो नि, सानो ठुलो?
हो बाघ रङ रङको छ, एउटा कालै छ ठुलो छ, एउटा रिङ्गे बिरिङ्गे झालेमाले छ, यो कुकुर जत्रो थियो कि यहाँ आउनु त त्यो ढारे भन्ने।
अँ ए सानो केही गर्दैन त्यो बाघहरूले देख्यो भने मान्छेलाई क्या
कहाँ नगर्ने त्यो पनि डराउँछ कि डराउँछ, बाख्रा मान्छेलाई च्यात्तो गरेको।
हुन्छ नि। बाख्रा त तिनवटा मात्रै रहेछ नि त अहिले त।
बाख्रा जम्मा तिनवटा छ, कहिले नभएको र तिनवटा बिहा थियो असम के तेरो बाजे यो टाट्नु ल्याफ्रो रहेछ। बिहान बाख्रा छोड्न आएको कि यहाँ त जम्मै रातै, त्यहाँ खुट्टा त माथितिर गएर कति करायो होला, त्यहाँ छोडेको त्यो बाँध्ने ठाउँ गयो बस्यो।
थ्यात्ते। हेलो, हामी चाहिँ अब दाउरा काटेर पनि घर चाहिँ हिँडेको, सकियो दाउरा काटेर आजलाई। फेरि भोलि पनि आउनु छ, जाडो छ। आमाहरू चाहिँ गइसकेछ कति छिटो, एकछिन पनि नगयो। औ हामी चाहिँ यहाँ उकालोमा आइपुग्यौँ अहिले। ए भारी बोक्दैछ ठक्क। हामी चाहिँ अहिले चौतारीमा पनि आइपुग्यौँ, एकछिन बसेर जानुपर्छ, थकाइ लाखा बहुत। तलबाट आएको, यहाँ तलबाट ओ त्यो सानो चाहिँ घुम्ती, बिचको घुम्तीबाट आएको ठ्याक्कै। त्यतातिर चाहिँ यस्तो छ ठाउँमा चाहिँ सुलुलु लाएर जाने कि बस्ने हो?
एकछिन बस्नु। हेलो।
हजुर के छ, सन्चै छ हौ, आरामै छ हौ? हामी जान लागेको भारी बोकेर हिँड ल, कति ठुलो भारी पनि। ओहो हिँड्न सके हँ? ठाडै हिँड्ने चाहिँ। बाफ्रे बाफ्रे बाफ्रे, म यहाँ त्यत्तिकै हिँड्न त सकेँ होइन, त्यत्तिकै हिँड्न त गाह्रो भयो हामीलाई। भारी बोकेर झन् कहाँ हिँड्न सकिन्छ त। यो कलसँग त डराउनु दिन्छ अरे एकदम, यता त्यता बस्नुहुन्न अरे गरेर। त्यतातिर कुकुरको बच्चा कराएको कता कता भत नदेखेकै राम्रो, झन् दुःख पाएर मऱ्यो भए ठिक हुन्छ। अब घर गएर ठ्याक्क लाएर भात खानेले भोकै लागेन मलाई त अरू के गर्ने त, गएर हातखुट्टा धुने, मोबाइल हेर्ने, बस्ने, सुत्ने। तलतिर 3-4 घरहरूले खाने पानी चाहिँ हो यो ट्याङ्कीको पानी, सट्टा लगाएर खाने पानी यही हो। मारैले खाने, हामीहरूले खाने, सबैले खाने पानी पँधेरो हो यो। पोखरीमा चाहिँ अलिकति रहेछ पानी, सोहोर्नु पर्ने भएको छ पोखरी पनि। हामीहरू घर पनि आइपुग्यौँ। अब अलि माथि जग्गा हो, अँध्यारो पनि भयो, मोबाइलमा ब्याट्री पनि सकियो। आजको भ्लग चाहिँ यति नै हो। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। धन्यवाद सबैलाई, बाई बाई।